सेन्ट्रल कोरा पोहोर साल र अहिलेको हेरेसम्म 44% बढेको थियो भनेदेखि हाम्रो कोरा भक्तपुर 2022 र 2023को एनालाइसिस गर्दाखेरि अहिले 44%ले बढेको छ। र त्यसै गरी अब हाम्रो फिमेल पार्टिसिपेन्ट र मेल पार्टिसिपेन्टमा पनि, फिमेल पार्टिसिपेन्ट र मेल पार्टिसिपेन्टमा के छ भनेदेखि पोहोर साल हाम्रो जम्मा 15जना मात्र फिमेल पार्टिसिपेन्टहरू थिए। त्यो पोहोर साल 15जना फिमेल पार्टिसिपेन्टहरूमध्ये 50 किलोमिटरमा 10जना, 75 किलोमिटरमा 3जना र 100 किलोमिटर 2जना गरेर जस्ट कोरा भक्तपुर 2022मा जम्मा 15जना फिमेल राइडर्सहरू थिए भनेदेखि टोटलमा हाम्रो के छ 2022मा जम्मा 344जना रजिस्टर्ड कोरा राइडर्सहरू थिए भनेदेखि अहिले जुन हाम्रो कोरा 2023मा हाम्रो फिमेल राइडर्सहरू 15बाट बढेर हाम्रो लगभग लगभग 50जना पुगेको छ है। अब त्यो 50जना मध्येमा पनि के छ हाम्रो 50 किलोमिटर गर्ने फिमेल राइडर्सहरू 34जना र 75मा ट्राभल गर्ने 6जना र 100मा ट्राभल गर्ने 9जना गरेर टोटलमा हाम्रो लगभग लगभग 50जना छ। जुन हाम्रो यो अहिले बिहान अहिलेसम्म आउँदा 510जना रजिस्टर्ड कोरा राइडर्सहरू हाम्रो भक्तपुरमा उपस्थित हुनेछ भनेदेखि अब जुन पहिलाको भन्दा चाहिँ लगभग लगभग फिमेल राइडरको पर्सेन्टेज हेर्दाखेरि हाम्रो के छ भनेदेखि पोहोर सालको हाम्रो फिमेल राइडर्सको पर्सेन्टेज जस्ट 4% मात्र सीमित थियो भनेदेखि त्यो 4% बढेर अहिले हाम्रो कोरा भक्तपुर 2023मा फिमेल राइडर्सहरू 10%मा बढेर हाम्रो 50जना छन्। र त्यसै मेल राइडर्सहरू भनेको हाम्रो 447जना भइसकेको छ। जुन यो रजिस्ट्रेसन क्रम अहिले बढ्ने क्रम भएको छ भनेदेखि जसले गर्दाखेरि हाम्रो यो राइड्स यो नम्बरमा पनि अलिकति बढ्ने हुन्छ है। त्यसैले अहिलेसम्म अब हाम्रो यो 50 किलोमिटरमा ट्राभल गर्ने मेल फिमेल गरेर लगभग हाम्रो 270जना छन्। त्यसै गरी 75 ट्राभल गर्ने हाम्रो लगभग लगभग 93जना छन् र त्यसै गरी 100 किलोमिटर गर्ने भनेको 134जना साथीहरू हुनेछ। र अहिलेसम्म टोटल हेर्दाखेरि हाम्रो 510 भइसकेको छ भने यो नम्बर बढ्ने क्रम जारी नै छ। किनभने हाम्रो यो कोरा रजिस्ट्रेसन हाम्रो भोलि बिहानसम्म पनि खुल्ने हुँदाखेरि हाम्रो यो 510 भन्दा बढी नै हुनेछ। जुन हामीले टार्गेट गरेको, हामीले यो कोरा 2023मा टार्गेट गरेको भनेको हाम्रो के छ 500जना पार्टिसिपेन्ट हो भनेदेखि अहिले आएर यो 500 क्रस गरिसकेको छ। लगभग लगभग हाम्रो भोलि बिहानसम्म पुग्दाखेरि पनि हाम्रो 500 लगभग लगभग 600सम्म पुग्ने आशा छ है। र अन्त्यमा म के भन्न चाहन्छु भनेदेखि अहिले यो मनसुन सिजन र भोलि पनि पानी पर्न सक्ने हुने हुँदाखेरि सबैले चाहिँ कोरा राइडर्समा आउने हुने सबैले आफ्नो पानी पर्ने सिजनलाई चाहिँ ख्याल गरेर जे जे व्यवस्था गर्नुपर्ने छ त्यो व्यवस्था गरेर आइदिनु हुन्छ भनेर सबैलाई चाहिँ नमन गर्दै बिदा हुन्छु। धन्यवाद।
र जहाँ चाहिँ विभिन्न उमेर समूहका युवाहरूदेखि लिएर विभिन्न प्रोफेसनका साथीहरू यसमा आबद्ध हुनुहुन्छ र यसलाई जोड्ने काम चाहिँ साइकलले गरेको छ। त्यही भएर हाम्रो यस कोरा च्यालेन्जको चाहिँ एकदम छोटो समयको तयारीमा पनि एकदम हाम्रो एकदम व्यापक तरिकाले यसको चाहिँ प्रचार प्रसार भएको अहिले हामीले महसुस गरेका छौँ। त्यही भएर अहिले यो दोस्रो संस्करणमा नै 44%को वृद्धि, सहभागिताको वृद्धि चाहिँ हाम्रो अहिले भइसकेको छ र भोलिसम्म हाम्रो 600जनाभन्दा बढी चाहिँ राइडरहरू यसमा सहभागी हुने हाम्रो आकलन रहेको छ। सायद त्यो पुग्न नै सक्छ, किनभने लास्ट दिनमा आएर चाहिँ धेरैजनाले चाहिँ लास्ट आवरमा चाहिँ रेजिस्टर गर्न आउनुहुन्छ। अहिले पनि हामीलाई धेरै मेसेजहरू आइरहने, धेरै जानकारी जिज्ञासाहरू आइरहने, के छ कसो छ कसरी रेजिस्ट्रेसन गर्ने आइरहेछ। त्यो रेजिस्ट्रेसनको लागि तपाईँहरूले चाहिँ mykorachallenge.com गएर आफ्नो रेजिस्ट्रेसन गर्न सक्नुहुन्छ। एकदम सिम्पल फर्म छ। त्यहाँ गएर चाहिँ हजुरहरूले भक्तपुरमा राइड गर्ने हो भने भक्तपुर भनेर सेलेक्ट गर्नुपर्ने हुन्छ। भक्तपुर बाहेक पनि नेपालको 20वटा अन्य ठाउँमा यो कोरा च्यालेन्ज भइरहेको छ भोलि नै। साथसाथै नेपाल बाहेक अरू 4वटा देशमा पनि कोरा च्यालेन्ज भइरहेको छ। यो चाहिँ सन् 2011बाट सुरु भएको कोरा च्यालेन्ज अहिले विश्वव्यापी रूपमा चाहिँ फैलिँदै गएको छ र यो एउटा साइकलको महाजात्राको रूपमा स्थापित पनि भइरहेको छ। तर यसको मुख्य उद्देश्य भनेको चाहिँ कुनै पनि एउटा कजको लागि चाहिँ सहायता सङ्कलन गर्ने पनि रहेको थियो। र योभन्दा अघिल्लो वर्ष हामीले साइकल यात्री यमलाल रसाइली नेपालगञ्जको हुनुहुन्थ्यो। उहाँ चाहिँ विशेष कोभिडको कारणले उहाँ बित्नु भएको थियो र उहाँको परिस्थितिको लागि हामी सहयोग गर्नको लागि चाहिँ हामीले पोहोर साल यमलाल रसाइली फन्डको लागि चाहिँ कोरा च्यालेन्ज गरेका थियौँ भने यो वर्ष 2023 कोरा च्यालेन्जमा चाहिँ ग्लोबली गत वर्ष टर्की र सिरियामा गएको महाभूकम्पमा परेर पीडामा हुनुभएका पीडितहरूको सहयोगको लागि चाहिँ हामी यसपालि च्यारिटी सङ्कलन गर्दैछौँ र त्यसमा पनि अहिले राम्रै सहयोग पनि सङ्कलन भइरहेको छ। र अब यस कोरा च्यालेन्ज कोरा भक्तपुर साइक्लिङ च्यालेन्जमा केही शुभकामनाको शब्दहरूसहित हौसला बढाइदिनु हुन यस रफत सञ्चार मिडियाका अध्यक्ष सुशील बन्धु थापा सरलाई म अनुरोध गर्न चाहन्छु।
जुन आयोजना गर्न थालिराख्नु भएको छ, सो कार्यक्रमको सफलताको लागि म सर्वप्रथम शुभकामना व्यक्त गर्न चाहन्छु। अन्तर्राष्ट्रिय जगत लगायत नेपालमा पनि कोरा साइक्लिङको बढ्दो उपस्थिति, जुन साइक्लिङ गर्ने व्यक्तिहरूको अहिले बढ्दो उपस्थिति जुन देखिराखेको छ, गत वर्ष र अहिले यो वर्ष जुन कोरा साइक्लिङ हुँदैछ भक्तपुरमा पनि, भक्तपुरमा साइक्लिङ क्षेत्रमा क्रियाशील रहेका विभिन्न क्षेत्रका युवाहरूको सक्रियतामा यो कोरा साइक्लिङ हुन गइराखेको छ। असारको मौसम छ, मौसमलाई मध्यनजर गरेर उहाँहरूले यो साइक्लिङलाई निरन्तरता दिनुभएको छ, भन्नुभएको छ भोलि साइक्लिङमा सहभागी हुने सहभागीहरूले पूर्व सतर्कता अपनाएर, मौसमलाई निहालेर पूर्व सतर्कता अपनाएर सहभागिता जनाइदिनु होला भन्नुभएको छ। म कुनै पनि भूमिका बाँध्दैन, उहाँहरूको यो सक्रियताले अझ उपस्थिति बढिरहोस् साइक्लिङको र भक्तपुरको विभिन्न क्षेत्रको पर्यटन प्रवर्धन सँगसँगै विभिन्न क्षेत्रको प्रवर्धनको निम्ति यो साइक्लिङले महत्त्वपूर्ण भूमिका निर्वाह गरोस् भन्दै म सफलताको शुभकामनासहित बिदा हुन्छु। हवस्, जय होस्।
सफलताको शुभकामना दिन हुने सुशील सरलाई मनैदेखि धन्यवाद दिन चाहन्छु। साइकल कनेक्ट भक्तपुर 2021 साल कोभिड पछाडिदेखि नै भक्तपुरमा एउटा राम्रो साइकल संस्कृति विकास गर्ने हेतुले पैदल र पेडल मैत्री सहरको हाम्रो अवधारणासहित विभिन्न कार्यक्रमहरू हामीले वर्षैभरि गरिरहेका छौँ। अहिले अब यो कोरासँगै हामी तेस्रो वर्षमा पनि प्रवेश गर्छौँ। हाम्रो 2021मा कोरा सँगैसँगै साइकल कनेक्ट भक्तपुरको पनि जन्म भएको थियो र यो कोरासँगै अब हामी तेस्रो वर्षमा पनि लागेका छौँ। र हामीले सुरुको वर्षमा गर्दाखेरि कस्तो होला भक्तपुरमा साइकलको माहौल हुन्छ कि हुँदैन भनेर हामीलाई धेरै अन्यलता थियो। तर यो तेस्रो वर्षसम्म आइपुग्दाखेरि भक्तपुरमा साइकलप्रति अभिरुचि हुने धेरै ठुलो जमात रहेको चाहिँ हामीले देखेका छौँ र त्यही भएर पनि यो कोरा जस्तो कार्यक्रममा एकदम व्यापक सहभागिता भएको हामीले पाएका छौँ। र कोरा मात्र नभएर साइकल कनेक्ट भक्तपुरद्वारा आयोजना गरिने अरू विभिन्न कार्यक्रममा पनि व्यापक सहभागिता हुने गरेको छ। हाम्रो आफ्नै 21 दिने साइक्लिङ च्यालेन्ज वैशाखमा भयो। त्यसपछि यो जेठ महिनामा हामीले साइक्लिङ मैचा अन्तर्गत 68जना महिलाहरूलाई फ्री साइक्लिङ ट्रेनिङ पनि दिएका छौँ पहिलो फेज अन्तर्गत। अब दोस्रो फेज हाम्रो चाहिँ यो बर्खाको मौसम सकेपछि फेरि सुरु हुनेछ र हामीले चाहिँ महिला सहभागिता पनि साइक्लिङ क्षेत्रमा बढाउँदै जाने हाम्रो यो टार्गेटेड आउटरिचको प्रोग्रामको रूपमा साइक्लिङ मैचालाई अगाडि सारेका छौँ। त्यसै गरी चाहिँ एडभेन्चर स्पोर्ट्सको रूपमा पनि, पर्यटन मात्र नभएर एउटा टुरिज्मको रूपमा मात्र नभएर एडभेन्चर स्पोर्ट्सको रूपमा पनि साइक्लिङलाई चाहिँ अगाडि बढाउँदै लैजानले हामीले साइकलप्रति अभिरुचि भएका युवाहरूको लाई प्रपर ट्रेनिङको व्यवस्था गर्नको लागि अब चाँडै नै फ्लिपर्स भन्ने अर्को पनि प्रोग्राम हामीले चाहिँ सुरु गर्न जाँदैछौँ, जसले चाहिँ अब जस्तै हाम्रो नगरकोट, त्रिशुल डाँडा, यतापट्टि रानीकोट तिरको चाहिँ जुन हाम्रो एकदम साइक्लिङको लागि अति उत्कृष्ट गन्तव्यहरू छ, डाउनहिलको लागि, इन्डुरोको लागि, क्रस कन्ट्रीको लागि यो एकदम अति उत्कृष्ट गन्तव्यहरूमा चाहिँ हाम्रै यहाँका चाहिँ स्थानीय युवाहरूलाई जसलाई इन्ट्रेस्ट छ तर उहाँहरूले चाहिँ एउटा राम्रो अपर्च्युनिटी पाइरहनु भएको छैन, त्यो अपर्च्युनिटी क्रिएट गर्नको लागि चाहिँ साइकल कनेक्ट भक्तपुर अगाडि बढेको छ। हामीलाई यसमा सफलता मिल्छ भन्ने हाम्रो एकदम उच्च विश्वास रहेको छ। यसमा सबैले साथ समर्थन दिनुहुन्छ, आफूले सक्दो हौसला दिनुहुन्छ भन्ने आशा राख्दछौँ। र यसै क्रममा अब चाहिँ हाम्रो यो कोरा भक्तपुर 2023 को चाहिँ यो जर्सी आज हामी एकचोटि रिलिज पनि गर्दैछौँ र यो जर्सी रिलिज गरेपछि हामी यो जर्सी अहिले हाम्रो बाँड्ने कार्यक्रम पनि सुरु हुन्छ यसपछि भोलिको लागि। र यो जर्सी रिलिज गरिदिनु हुन संयुक्त रूपमा अतिथिहरूलाई म अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। यो हाम्रो हरियो कलरको बोर्डर भएको जर्सी चाहिँ 50 किलोमिटरको राइडरहरूको लागि हो।
पहेँलो कलरको चाहिँ 75 किलोमिटरको राइडरहरूको लागि हो भने रातो कलर चाहिँ 100 किलोमिटरको राइडरहरूको लागि रहेको छ। अब हामीले सँगसँगै हाम्रो जर्सी अनि नेम ट्याग, त्यसपछि फुड कुपनहरू बाँड्ने कार्यक्रम रहेको छ, जुन कार्यक्रम चाहिँ हाम्रो इनाटो वास्तुटोल स्थित जुजु बाइक्समा चाहिँ हुनेछ। हजुरहरू यदि साइकलको लागि यो च्यालेन्जमा दर्ता गर्नुभएको छ भने र त्यहाँ आएर चाहिँ आफ्नो नेम ट्याग जर्सीहरू कलेक्ट गर्नुहोला। आज हामी दिनभरि त्यहाँ हुनेछौँ, साँझसम्म, साँझ 7 बजीसम्म हामी त्यहाँ हुनेछौँ। त्यहाँ आएर तपाईँले यो लिन सक्नुहुन्छ। र रुटको विषयमा सुनिल दाइले अघि भनिसक्नु भएको छ। अब कार्यक्रमलाई अगाडि बढाउँदै म यो एउटा प्रेस नोट
त्यो मान्छे आएन, त्यहाँ फोन गरेको थिएँ, त्यसलाई फोन गरेको, फोनै उठाएन, के
वाचन गर्न चाहन्छु। यसमा चाहिँ कोरा सम्बन्धी धेरै जानकारी रहेको छ।
एकछिनमा 10-15 मिनट आउँछ अरे त्यो मान्छे, अनि कुरा गर्छ है।
कोरा भक्तपुर साइक्लिङ च्यालेन्ज तेस्रो संस्करण, शनिबार 30 असार 2080। प्रेस नोट। सन् 2011मा काठमाडौँबाट social tour cycle city network Nepal तथा पाङ्ग्रो आउटडोर्सको पहलमा सुरु भएको कोरा साइक्लिङ च्यालेन्ज आजको दिनसम्म आइपुग्दा नेपालको सबैभन्दा लोकप्रिय साइक्लिङ कार्यक्रमको रूपमा स्थापित भएको छ। 50, 75 र 100 किलोमिटरको निर्दिष्ट साइकल रुटमा साइकल यात्रीहरूले स्वयंलाई एक चुनौतीको रूपमा कोरा च्यालेन्जमा सहभागी भई साइकल यात्रा गर्ने गर्दछन्। कोराको शाब्दिक अर्थ मुख्यतः तिब्बती संस्कृतिमा कुनै धार्मिक स्थलको परिक्रमा लगाउने कार्य हो। साइकलको माध्यमबाट सहर अथवा कुनै स्थानको निर्दिष्ट दूरीमा परिक्रमा लगाउनु कोरा साइक्लिङ च्यालेन्जको मुख्य आकर्षण हो भने यसरी परिक्रमा गर्दा कुनै सामाजिक कार्यको लागि सहयोग सङ्कलन गर्नु कोरा च्यालेन्जको मुख्य उद्देश्य हो। साइकल यात्रीहरूले साइकल चढेको जमाजमी दूरी अनुसार दाताहरूले सम्पूर्ण अथवा केही भाग रकम कोरा च्यालेन्जले हरेक वर्ष कुनै न कुनै एक सामाजिक कार्यको निम्ति सहयोग गर्ने गरेको छ। कोरा 2023को मुख्य उद्देश्य गत वर्ष टर्की र सिरियामा गएको विनाशकारी भूकम्प पीडितहरूको लागि सहयोग रकम सङ्कलन गर्ने रहेको छ। कोराको आधिकारिक दर्ता बमोजिम हालसम्म 3318जना साइकल यात्रीहरूले जम्मा 1,70,000 किलोमिटर साइकल यात्रा गरेर 20 लाख रुपैयाँ सहयोग रकम सङ्कलनको लागि अठोट लिएको छ। यो वर्ष कोरा काठमाडौँ बाहेक नेपालको 20 स्थानमा तथा अन्तर्राष्ट्रिय रूपमा 4 देशमा कोरा आयोजना गरिँदैछ। विभिन्न स्थानमा स्थानीय साइकल प्रेमीहरूको पहलमा कोरा साइक्लिङ च्यालेन्ज आयोजना हुने गरेको छ। यसै क्रममा भक्तपुरमा साइकल कनेक्ट भक्तपुरको आयोजनामा सन् 2021देखि कोरा साइक्लिङ च्यालेन्ज सुरु भएको हो। भक्तपुर कोराको मुख्य उद्देश्य भक्तपुरमा साइकल संस्कृति तथा साइकल पर्यटन मार्फत जिल्लाको समग्र पहिचान स्थापित गर्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा उजागर गरेर स्थानीय अर्थतन्त्रमा सकारात्मक टेवा पुर्याउने रहेको छ। प्रथम संस्करणमा करिब 50जना सहभागीले कोरा भक्तपुरमा 50 किलोमिटरको दूरी साइकल चलाएर यात्रा पुरा गरेका थिए। सन् 2022मा आयोजित भक्तपुरको दोस्रो संस्करणमा 350जनाभन्दा धेरै नेपाली तथा विदेशी साइकल यात्रीहरूले सहभागिता जनाएका थिए, जसमा करिब 50जनाले 100 किलोमिटरको दूरी पुरा गर्नुभएको थियो। यस वर्ष पनि साइकल कनेक्ट भक्तपुरको आयोजनामा असार 30 गते शनिबार भक्तपुर कोरा 2023को आयोजना गरिँदैछ। यो वर्ष पनि भक्तपुर जिल्लाको परिक्रमा गर्दै 50, 75 र 100 किलोमिटरको 3वटा रुटमा साइकल यात्रीहरूले कोरा गर्नेछन्। हालसम्म 510जनाले यस वर्षको भक्तपुर कोराको लागि नाम दर्ता गरिसक्नु भएको छ। कोरा साइकल यात्रा विशुद्ध रूपमा साइकल चलाउनेमा मात्र सीमित नभइकन एक बृहत साइकल जात्राको रूपमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा परिष्कृत हुँदै गइरहेको छ। सांस्कृतिक तथा प्राकृतिक रूपमा धनी र मनोरम काठमाडौँ उपत्यकामा भक्तपुर जिल्लाको विशेषता पहिचान रहेको छ। यसको भौगोलिक अवस्थितिको कारण साहसिक तथा मनोरञ्जनात्मक साइक्लिङको लागि भक्तपुर उपत्यकामा पनि एउटा प्राइम लोकेसनको रूपमा उभिन सक्दछ। साइकल कनेक्ट भक्तपुरले तयार गरेको कोरा रुटमा पनि भक्तपुरको धेरैभन्दा धेरै सांस्कृतिक धरोहर तथा प्राकृतिक छताहरूलाई कनेक्ट गर्ने प्रयास गरिएको छ। च्यालेन्जमा सहभागी हुने साइकल यात्रीहरूले साइक्लिङको आनन्द सँगसँगै भक्तपुरलाई घुम्ने, चिन्ने र बुझ्ने अवसर पनि यो कार्यक्रमले जुराउने विश्वास लिइएको छ। सांस्कृतिक र प्राकृतिक रूपमा हेर्न लायक स्थानहरूले भरिएको मात्र नभई कोरा भक्तपुरको रुट सबैभन्दा चुनौतीपूर्ण रुटमध्ये पनि रहेको छ, जसले गर्दा पनि धेरै साइकल यात्रीहरूलाई कोरा भक्तपुरले आकर्षित गरेको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा भक्तपुरलाई एक उदाहरणीय साइक्लिङ गन्तव्यको रूपमा स्थापित गर्दै जानु साइकल कनेक्ट भक्तपुरको एक मुख्य उद्देश्य रहेको छ। दीर्घकालीन रूपमा साइकललाई साइकल मात्र नभइकन सामाजिक तथा आर्थिक रूपमा पनि एक अभिन्न अङ्गको रूपमा स्थापित गर्न हामी तत्पर छौँ। गाडी केन्द्रित विकास मोडलभन्दा मानव केन्द्रित विकास मोडल, पैदल र पेडल मैत्री सहरको अवधारणाको निम्ति पनि यो कार्यक्रम एक महत्त्वपूर्ण कोसेढुङ्गाको रूपमा उभिने हामीले विश्वास लिएका छौँ। साइकल कनेक्ट भक्तपुरले आयोजना गरेको यस कार्यक्रमलाई सफल बनाउन Red Cross Bhaktapur, Bhaktapur Jaycees, Junior Jaycees Bhaktapur, Leo Club of Suryabinayak, Leo Club of Banepa Kavre, Rotaract Club of Bhaktapur, Rotaract Club of Madhyapur Thimi, Engineering Students Group of Bhaktapur, Cycling Maicha team, Doctor Society भक्तपुरका साथसाथै विभिन्न स्थानका स्थानीय युवाहरूले स्वयंसेवीको रूपमा सहयोग दिनुभएको छ। त्यसै गरी Village Highland Resort Ranikot, Nepal Eco Panel, Ganesh Electric Centre, Decor Designers Construction, SK Hardware, Anmol Jewellers, Heaven Hill Resort, Ratnagiri Resort, Funky Hill Resort, Common Black Polyclinic, Nepal Engineering College, KTM Builders, Vijay Padam Jyasa, Jural कानुनी Seva, Tams Art, Shyam Motorcycle Workshop, Bhaktapur Natural Drinking Water, Desemor Construction, Kings Coffee and Cafe, SR Builders, iTrek Nepal, Safa Mart, Alina Handicraft, Aqua Khwopa, 01 Studio, Khopal Studio, White Flower Energy, Shakti Bakery, Sagar Feed Product, TLG Surya Vinayak, Adventure Hunt, S1 Adventure and Gears, Bike Firm, Pan Bike, MU Square, Sanjeev Dhau, Quick Digital, Nepal Music Studio Tritone, Khopoche तथा जुजु बाइक्सले यस कार्यक्रममा आर्थिक तथा प्राविधिक सहयोग उपलब्ध गराउँदै हुनुहुन्छ। यस बृहत साइकल च्यालेन्जको लागि जिल्ला प्रशासन कार्यालय भक्तपुर, भक्तपुर नगरपालिका, मध्यपुर ठिमी नगरपालिका, चाँगोनारायण नगरपालिका, सूर्यविनायक नगरपालिका, जिल्ला प्रहरी कार्यालय भक्तपुर, ट्राफिक कार्यालय भक्तपुरले पूर्ण सहयोग गरी सफलताको शुभकामना व्यक्त गर्नुभएको छ। भोलि यस कार्यक्रमको तयारीको भोलिको लागि यस कार्यक्रमको तयारी एकदम अन्तिम चरणमा रहेको छ र आज असार 29 गते शुक्रबारदेखि सहभागीहरूलाई नेम ट्याग, जर्सी, बफ तथा इभेन्ट कुपन बाँड्ने कार्यक्रम रहेको छ। साइकल यात्राको दौरान स्वयंसेवकहरूले विभिन्न स्थानमा खानेपानी तथा मोटरसाइकल मार्शल गरी सहयोग गर्नेछन्। साइकल यात्राको कार्यक्रम उद्घाटनको लागि बागमती प्रदेश सभा सदस्य माननीय सुरेन्द्रराज गोसाईज्यूबाट हुने कार्यक्रम तय भएको छ। असार 30 गते बिहान 6 बजे भक्तपुर दरबार स्क्वायरमा भेला भएर साइकल यात्रा सुरु हुनेछ। भक्तपुर दरबार स्क्वायरबाट बालाखो गणेश, त्रिपुरा सुन्दरी, चोछे, भोलाछे, महालक्ष्मी, खालाछे, सला गणेश, दत्तात्रेय, गोलमडी, तमारी, भालवाचोसम्म पुरानो नगरको परिक्रमा गरे पश्चात शीतलपोखरी, चोङ्गा गणेश, नयाँ ठिमी, बालकुमारी, बाहाका बजार, मोडे, निलबाराई, बेसीगाउँ, गडीकोट, चाँगोनारायण, त्रिशुल डाँडा, तेलकोट, नगरकोट, लासापाके महामञ्जुश्री, खावा, नालागुम्बा, भङ्गाल, लटरम्बेश्वर, साँगा, खालचोक, आशापुरी, रानीकोट, गुन्डु, गाम्चा, बालकोट, लोकन्थली, कौशलटार, सानोतिमी हुँदै पुनः भक्तपुर दरबार स्क्वायर खौमाको खोपोछेमा आएर यात्रा सकिनेछ। साइकल यात्रीहरूको लागि नेपाल इन्जिनियरिङ कलेज क्यान्टिनमा ब्रेकफास्ट तथा 50 किलोमिटरको यात्रा गर्नेको लागि हेभन हिल रिसोर्ट तेलकोट र 75 र 100 किलोमिटरको लागि फङ्की हिल रिसोर्ट नगरकोटमा खानाको व्यवस्था गरिएको छ। विभिन्न क्लब तथा स्थानीय समूहहरूको सहकार्यमा भक्तपुर दरबार स्क्वायर, बालकुमारी, निलबाराई, चाँगोनारायण, तेलकोट, शान्तिडाँडा, नगरकोट, गोजेनी, चरेली, खावा, साँगा, खालचोक, रानीकोट, घ्याम्पेडाँडा लगायत स्थानमा वाटर पोइन्टको व्यवस्था गरिएको छ तथा जुजु बाइसको प्राविधिक सहयोगमा विभिन्न स्थलमा साइकल सर्भिस क्याम्प पनि राखिनेछ। सफलतापूर्वक च्यालेन्ज सकाउने सहभागीहरूलाई मेडलले सम्मान गरिनेछ। साइकल च्यालेन्ज पश्चात नाम दर्ताको दौरान सहभागीहरूले टर्की तथा सिरियाको भूकम्प पीडितको लागि सहयोगार्थ उठाएर जम्मा गरेको रकम कोरा काठमाडौँका मुख्य आयोजक मार्फत हस्तान्तरण गरिनेछ। थप जानकारीको लागि cycleconnectbhaktapur.org वेबसाइटमा, साइकल कनेक्ट भक्तपुरको फेसबुक, साइकल कनेक्ट भक्तपुरको इन्स्टाग्राम र साइकल कनेक्ट भक्तपुरको भाइबर कम्युनिटीबाट पनि तपाईँले थप जानकारी लिन सक्नुहुन्छ। धन्यवाद।
गर्नेहरूले दर्ता गर्दाखेरि पे गर्नुपर्छ कि पर्दैन कि के हो?
हजुर। र खाना र जर्सीको लागि चाहिँ हामीले रु 800 रुपियाँ, यो चाहिँ कम्पलसरी छैन, अप्सनल सर्भिस हो। खाना र जर्सीको लागि चाहिँ रु 800 रुपियाँ हामीले उठाएका छौँ र खाना गरेर साइकल यात्रा गरेर आफ्नै हिसाबमा खाना र अरू कुराको व्यवस्था पनि गर्न सक्नुहुन्छ। वाटर पोइन्ट चाहिँ सबैलाई निःशुल्क हुन्छ। सर्भिस क्याम्पमा तपाईँको सर्भिसहरू लिए तापत कुनै ठाउँमा चाहिँ सर्भिस शुल्क निःशुल्क हुन्छ र त्यहाँ प्रयोग भएको कुनै अब सामानहरू चेन्ज गरेको, गियर वायरहरू, डिरेलरहरू, गियरहरू केही त्यसको बिग्रेको ब्रेकहरू मिलाएको चाहिँ तपाईँको चाहिँ हाम्रो प्राविधिक सहयोगीको टिमले उहाँहरूको आफ्नो खर्च अनुसार तपाईँहरूसँग पैसा लिन सक्नुहुन्छ। अरू चाहिँ दर्ता चाहिँ निःशुल्क नै हो।
हो कि यो साइकल पनि विभिन्न सोहरू देखाउँछ नि।
साइकलको विभिन्न सोहरू हुँदैन, यो एउटा चाहिँ सेल्फ च्यालेन्ज हो। एकै दिनमा 50 किलोमिटर साइकल चलाउनु अथवा 75 किलोमिटर साइकल चलाउनु अथवा चाहिँ 100 किलोमिटर साइकल चलाउनु भनेको चाहिँ एउटा एडभेन्चर जस्तो हो। अनि यसले नै मान्छेहरूलाई आकर्षित गरेको छ। जस्तै हामी अब सिजनमा ट्रेकिङ गरेको जस्तै त्यो यात्रा पनि हो र त्यसैको बिचमा धेरै कुरा पनि हामी आफूले आफूलाई पहिल्याउँदै अगाडि बढ्दै जान्छौँ र साथीभाइसँग रमाउने पनि एउटा त्यो बहाना पनि हो। र धेरैवटा साथीहरूको टिमले चाहिँ दर्ता गर्नुभएको छ होइन, यो यात्रा घुम्दै भक्तपुरलाई चिन्दै, भक्तपुरको सांस्कृतिक तथा प्राकृतिक ठाउँहरूको अवलोकन गर्दै र एउटा यो यसले चाहिँ भक्तपुरलाई चाहिँ एउटा साइक्लिङ डेस्टिनेसनको रूपमा चाहिँ उभ्याउनको लागि चाहिँ हाम्रो प्रयास रहेको छ। र यसले यो कार्यक्रम अघिल्लो वर्ष पनि एकदम सफलतापूर्वक सफल भयो र यसले गर्दा चाहिँ अहिले धेरै नै सहभागीहरू पनि वृद्धि भएका छन्। यसलाई अब एउटा चाहिँ एडभेन्चरको रूपमा चाहिँ लिँदाखेरि ठिक हुन्छ जस्तो लाग्छ मलाई।
त्यो त यात्रा एउटा पाटो भयो होइन, त्योसँगै साइकलबाट विभिन्न कला पनि देखाउन सकिँदो रहेछ, त्यस्तो पनि कलाकार हुनुहुन्छ?
हजुर, ठ्याक्कै यो कोरा भक्तपुरमा चाहिँ त्यो कार्यक्रमहरू हुँदैन, तर विभिन्न स्थानमा चाहिँ हाम्रो नाचगानको कार्यक्रमहरू सहभागी आफैले स्वतःस्फूर्त रूपमा गर्नुहुन्छ।
मैले साइकलको कला।
साइकलको स्टन्टहरू देखाउने चाहिँ हामीले चाहिँ बाटोमा चाहिँ अलिकति यो सेफ हुँदैन, त्यही भएर हामीले चाहिँ त्यस्तो नगर्नको लागि अनुरोध गर्न चाहन्छौँ। र साइकल स्टन्ट गर्नको लागि चाहिँ हाम्रो पछि छुट्टै कार्यक्रमहरू गर्ने हाम्रो प्लान रहेको छ, अहिले चाहिँ हुँदैन। हाम्रो अब भक्तपुर दरबार स्क्वायर सुरु भएर निलबाराईबाट घुमेर चाङ्गु नारायणबाट तेलकोट पुगिसकेपछि तेलकोटबाट चाहिँ ओह्रालो लागेर मुहान पोखरीबाट माथि चरेली 50 किलोमिटरको चाहिँ मुहान पोखरीबाट चरेली हुँदै खावामा जानुहुन्छ।
यहाँ यो एकछिन है, यो कता कता कुन लाइनमा पर्छ? भक्तपुर दरबार स्क्वायरबाट सुरु भएर कहाँ गएर अन्त हुने?
सबै तिनटै रुट चाहिँ हाम्रो भक्तपुर दरबार स्क्वायरबाट सुरु हुन्छ।
हजुर,
अनि भक्तपुर दरबार स्क्वायरबाट घुमेर ठिमीबाट घुमेर निलबाराई चाङ्गु नारायण पुगेर तेलकोटबाट चाहिँ छुट्टिन्छ।
भक्तपुरमै आउने। ए
50 किलोमिटर चाहिँ मुहान पोखरी ओर्लेर अनि त्यहाँबाट उकालो चढेर चरेली बजार पुग्छ।
नम्बर पठाइदिनु भएन?
छुट्टा छुट्टै भयो त्यो त यो 50 किलोमिटर त्यसरी हुन्छ।
नम्बर पठाइदिनु नम्बर।
50 किलोमिटर कहाँ टुङ्गिने भाइ?
ल भन्नु त,
टुङ्गिने पनि सबै टुङ्गिने चाहिँ भक्तपुर दरबार स्क्वायर हो।
भक्तपुर दरबार स्क्वायरमै
होइन, 50 किलोमिटर चाहिँ कहाँ गएर?
भन्नु त,
उता फेरि रुटै लेख्नुपर्ने भयो कि?
भन्नु त, भन्नु।
ल 50 kilometre route Bhaktapur Durbar Square, Chonga Ganesh,
89 48।
हजुर,
अनि त्यसपछि शङ्खधर चोक ठिमी, त्यसपछि बाहाका बजार, त्यसपछि निलबाराई, नेपाल इन्जिनियरिङ कलेज, चाङ्गु नारायण, अनि त्यसपछि त्रिशुल डाँडा, तेलकोट, मुहान पोखरी, चरेली बजार, लासाबाके, खावा, त्यसपछि नाला गुम्बा, त्यसपछि चाहिँ लटरम्बेश्वर अनि साङ्गा, साङ्गाबाट चाहिँ अर्नीको राजमार्ग भएर फेरि भक्तपुर आएर सकिन्छ।
39 कति? 39 41।
ए
75 किलोमिटरको भन्छु अब। 75 किलोमिटर भक्तपुर दरबार स्क्वायर, त्यसपछि चोङ्गा गणेश, त्यसपछि शङ्खधर चोक नयाँ ठिमी, त्यसपछि बालकुमारी हुँदै बाहाका बजार हुँदै निलबाराई, चाङ्गु नारायण, र त्यसपछि त्रिशुल डाँडा तेलकोट, र तेलकोटबाट फेरि माथि नगरकोट बस पार्क, नगरकोट बस पार्कबाट नगरकोट टावर, नगरकोट टावरबाट तलपट्टि कलामसीबाट कल्पेश्वर महादेव हुँदै हामी खावा झर्छौँ र खावाबाट नाला गुम्बा, लटरम्बेश्वर, साङ्गा, साङ्गाबाट खालचोक, खालचोकबाट चाहिँ आशापुरी, आशापुरीबाट माथि पाटी भन्ज्याङ, पाटी भन्ज्याङबाट घ्याम्पे डाँडा, घ्याम्पे डाँडाबाट गुन्डु, गुन्डुबाट तिबाचोक, लडीकोट अनि बालकोट, अनि त्यसपछि त्यहाँबाट चाहिँ कौशलटार हुँदै लोकन्थली हुँदै अनि हाम्रो पुरानो बाटोबाट फेरि भक्तपुर आएर 75 किलोमिटर यात्रा सकिन्छ। र 100 किलोमिटरको भक्तपुर दरबार स्क्वायरबाट भक्तपुरको एउटा पुरानो राउन्ड हानेर चोङ्गा गणेश, अनि त्यसपछि शङ्खधर चोक, बाहाका बजार, निलबाराई, चाङ्गु नारायण, त्यहाँबाट त्रिशुल डाँडा, तेलकोट, अनि त्यसपछि Nagarkot bus park, Nagarkot tower, Nagarkot tower तल मोजिनी ड्याम, मोजिनी ड्यामबाट भङ्गेली, भङ्गेरी डाँडा, भङ्गेरी डाँडा फेरि चरेली बजार, चरेली बजारबाट लासाबाके, लासाबाकेबाट खावा, खावाबाट नाला गुम्बा, लटरम्बेश्वर, साङ्गा, साङ्गाबाट फेरि माथि खालचोक, अनि खालचोकबाट चाहिँ हामी कुसादेवी रानीकोट जङ्सनमा जान्छौँ, आशापुरी नगइकन चाहिँ त्योभन्दा अगाडिपट्टि। त्यहाँबाट फेरि हामी राइट टर्न लिएर चाहिँ एउटा सानो ढलान गरेको बाटो छ, कुसादेवीतिर नझरिकन फेरि रानीकोटको डाँडाको पछाडिको बाटोबाट उकालो चढ्दै हामी चाहिँ रानीकोटको टुप्पोमा पुग्छौँ र त्यहाँबाट घ्याम्पे डाँडा झर्छौँ, घ्याम्पे डाँडाबाट गुन्डु, गुन्डु पछि चाहिँ फेरि हामी अनि तरखाल, तरखालबाट बिरुवा, बिरुवाबाट चाहिँ अनि सिरोटार, सिरोटारबाट लोकन्थली हुँदै अनि पुरानो बाटो भएर फेरि हामी चाहिँ भक्तपुर फर्किन्छौँ। यो चाहिँ हाम्रो रुट रहेको छ। अब यो चाहिँ हाम्रो चुनौती चाहिँ हाम्रो 100 किलोमिटरको लागि चाहिँ एकदम चुनौतीपूर्ण रुट रहेको छ। किन भन्दाखेरि भक्तपुर दरबार स्क्वायर करिब 1400 मिटरको इलिभेसनमा रहेको छ। यहाँबाट इलिभेसन गेन गरेर हामी 2100 मिटरसम्म पुग्छौँ, त्यो पनि विभिन्न डाँडाकाँडा उकालो ओह्रालो गरेर। र 2100 किलोमिटर फेरि हामी साङ्गा झरेर साङ्गाबाट फेरि उकालो चढ्दै चढ्दै रानीकोटको डाँडासम्म 1900 मिटरसम्म पुग्दाखेरि चाहिँ लगभग 5500को चाहिँ इलिभेसन चेन्जेसहरू चाहिँ टोटल हुने गरेको छ। र यो नै एउटा चाहिँ यसको मुख्य च्यालेन्ज, भक्तपुर रुटको चाहिँ सबभन्दा मुख्य च्यालेन्ज यो हो। र नेपालको कोरामध्ये सबैभन्दा गाह्रो रुट पनि भक्तपुरको 100 किलोमिटरको रुट रहेको छ।
यो हाइटमा 2100 मिटर चाहिँ जाने हो माथि।
हजुर, म्याक्सिमम चाहिँ नगरकोटको टुप्पोमा 2100 मिटरसम्म पुगिन्छ र त्यसपछि अर्को भनेको रानीकोट भइहाल्यो टुप्पो 1900 मिटर जति।
हाम्रो एकजना सुरेन्द्र ख्याजुजीले चाहिँ सोध्नु भएको छ, केही गरी साइकल राइडमा मिसबिहेभ भयो भने मेडिकल टिमको के कस्तो व्यवस्था छ, क्लियर गरिदिनु होला।
मेडिकल सहयोगको लागि हामीले रेड क्रस भक्तपुरसँग समन्वय गरेका छौँ। त्यो सँगसँगै डक्टर सोसाइटी भक्तपुरले पनि हामीलाई सहयोग गर्दै हुनुहुन्छ र हाम्रो फर्स्ट एडको लागि कमल विनायक पोलिक्लिनिक र टर्सरी केयरको लागि चाहिँ मध्यपुर हस्पिटलले पनि हामीलाई सहयोग उपलब्ध गराउँदै हुनुहुन्छ।
सहभागी चाहिँ ठ्याक्कै 50जना हो?
होइन, 600 जना।
होइन,
500जना हो?
510 जना अहिलेसम्म दर्ता भइसकेको छ। यो दर्ता हाम्रो बन्द हुँदैन, बिहानसम्म पनि चलिरहन्छ र करिब 600 जना पुग्ने चाहिँ हाम्रो अनुमान रहेको छ।
आउन सक्छ।
मेरो फेरि अर्को प्रश्न चाहिँ, जस्तो तपाईँहरूले चाहिँ यो खानाको चार्ज भनेर 800 राख्नु भएको छ होइन, अनि 450 राख्नु भएको छ, यो खानामा यो चियामा नेपाल इन्जिनियरिङ कलेजको सहयोग भनेको छ, सायद त्यसैले खुवाउने होला।
हजुर हजुर,
अनि फेरि नगरकोटमा चाहिँ अर्को होटल भनेको छ, उसैले खाना खुवाउने होला।
होइन
अनि खाना चाहिँ निःशुल्क पाउने भयो, चार्ज चाहिँ लगाउनु भयो जस्तो देखियो नि।
होइन होइन, त्यस्तो होइन। उहाँहरूले हामीलाई चाहिँ स्पेस उपलब्ध गराउनु भएको छ। नेपाल इन्जिनियरिङ कलेजले उहाँको क्यान्टिनको स्पेस, जस्तै पानी पर्ने मौसम छ, हामीले अब बाहिर क्यान्टिन राख्दाखेरि पालहरूको व्यवस्था गर्नुपर्ने हुन्छ, उहाँहरूले चाहिँ त्यसको सहयोग छ, उहाँले आफ्नो क्यान्टिन उपलब्ध गराउनुहुन्छ। हेभन हिल रिसोर्टले पनि उहाँले हल्का डिस्काउन्टेड प्राइसमा हामीले खाना उपलब्ध गराउने हो, फ्रीमा होइन। र फङ्की हिल रिसोर्टमा पनि हामीले चाहिँ छुट्टै क्याटरिङको व्यवस्था गरेको छ, उहाँले नै हामीले स्पेस उपलब्ध गराउनुहुन्छ, तर फ्रीमा चाहिँ कहीँबाट चाहिँ हामीले त्यस्तो व्यवस्था गरेको छैन। र हामीलाई जति पैसा परेको छ, जस्तै कि हाम्रो अब यही अब जर्सीको, त्यसपछि खानाको, ब्रेकफास्टको, वाटर पोइन्टदेखि लिएर अरू सबै कुरा खर्च गर्दाखेरि लगभग लगभग पर पार्टिसिपेन्ट चाहिँ 2000 रुपियाँ जति चाहिँ खर्च हुँदो रहेछ हाम्रो।
काभ्रे छुन्छ। काभ्रे छुन्छ।
र त्यो 2000 रुपियाँमा हामीले चाहिँ बाँकी चाहिँ स्पोन्सरबाट कभर गरेर 800 रुपिस मात्र उठाएका छौँ।
पुरै हुँदैन होइन।
लगभग लगभग 1200 रुपियाँ चाहिँ डिस्काउन्ट र स्पोन्सरको सहयोगबाट हामीले यो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। र खाना मात्र चाहिँ 450 हो, त्यसमा जर्सी इन्क्लुड हुँदैन।
होइन, 50सम्म जान्छ, 50।